Namaste, Jai Nepal. I am Om Prakash Shakya, General Mechanics and former Police Inspector of Nepal Police. In 12 June 2025 at 13:39 hours, world is stunned because of there was a big accident in aviation sector. And aircraft is Boeing, which had a lot of security features, and it was known as safest airplane. Likewise, everybody stunned, expert pilots, expert engineers, everyone, similar like me. And I also stunned, and I began to investigate myself personally because it's related with human life, it's related with safety first. First, I collect this all raw data. After, I collect many data from social media also. I listen from very expert pilot, engineers, eyewitnesses, everybody. Then I do calculations, Boyle's law, hydraulic system, pilot's view, engineer's view, also institution, safety institution, aviation view, everything. Then I get one conclusion and I found new facts. When I found new fact, I saw truth and I could not stop. I could be wrong, but science and calculation could not be wrong. For that, I need to look once more again. Jet engine, its principle, fuel consumption, and many more specifications what I want. Then after, I display and I give you exact reason about this accident. And one more things I would like to add is, I am not better man than all of you. You all are very respectable people. I respect your job, your professionalism. Even I try it, and if it's okay, then please make judgment because it's the safety matter for people. Thank you very much to being with me, and my full video, my interview is in continue. Thank you very much being with me. Namaste, Jai Nepal.
नमस्कार। चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा नेपालमा मात्रै होइन, विश्वव्यापी नै उथलपुथल र हङ्गामा मचाउने विषयमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। गएको जेठ 29 गते भारतीय आकाशमा एउटा विमान दुर्घटना भयो। बोइङ 787 ड्रिमलाइनर जहाज दुर्घटना भएपछि जहाजमा रहेका 241 जनाको मृत्यु भयो, एकजना जीवित छन् र त्यो जहाज झरेको ठाउँमा चाहिँ झन्डै 30-35 जनाको मृत्यु भएको भन्ने कुरा छ। त्यसको यकिन तथ्याङ्क आजसम्म आएको छैन। यो जहाज कसरी दुर्घटना भयो यसको रिपोर्ट सार्वजनिक होला, विज्ञहरूले यसको छानबिन गर्लान्, बोइङ कम्पनीले यसको अध्ययन अनुसन्धान गर्ला, त्यो एउटा कुरा छँदैछ। यसका बारेमा धेरै टिका टिप्पणी भइरहेका छन् र अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले यसका बारेमा धेरै कुराहरू जानकारी दिइरहेका छन्, तर तथ्यमा पुग्न सकेका छन् या छैनन् त्यो ठ्याक्कै थाहा छैन। त्यसको अनुसन्धान जारी छ, रिपोर्ट आएपछि भन्न सकिएला। तर नेपालमा एकजना जनरल मेकानिक्स हुनुहुन्छ, पूर्व प्रहरी निरीक्षक हुनुहुन्छ ओमप्रकाश शाक्य। उहाँले आफ्नो ढङ्गले यसको अनुसन्धान गर्नुभएको छ। आजको चुरो कुरोको चुरो बहसमा म ओमप्रकाश शाक्यसँग यो उहाँले गरेको अनुसन्धान तपाईँहरूको सामु ल्याउने प्रयास गर्नेछु। मैले धेरै प्रश्न सोध्ने भन्दा पनि उहाँले आफूले गरेका अनुसन्धानहरू मजासँग यहाँहरूसँग सेयर गर्नुहुनेछ र तथ्यमा गएर देखाउनुहुनेछ। उहाँले यो तथ्याङ्क सार्वजनिक गरिसकेपछि बोइङ कम्पनीको ध्यानाकर्षण होस् भन्ने उहाँको उद्देश्य छ। उहाँले गरेका कुराहरू हल्का लाग्ला, सामान्य लाग्ला, तर गम्भीर छन्, गहिराइमा पुगेर गर्नुभएको छ। उहाँले पुष्टि पनि गर्छु भन्नुभएको छ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा जनरल मेकानिक्स एवं पूर्व प्रहरी निरीक्षक ओमप्रकाश शाक्यलाई स्वागत गर्छु। उहाँले के के गर्नुभएको छ उहाँले देखाउनुहुनेछ। शाक्यजी, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार।
अब तपाईँले के गर्नुभएको छ, के के तपाईँले अनुसन्धान गर्नुभएको छ, यहाँको तथ्यले के के देखाउँछ, मजासँग मैले यहाँलाई प्रश्न सोध्ने वाला छैन, यहाँले सरसर्ती भन्न सक्नुहुन्छ।
विज्ञान भनेको चिज कस्तो भन्दाखेरि the science which is applied use, जुन चाहिँ नै प्रयोग गर्दाखेरि प्रयोग सिद्ध हुन्छ त्यो मात्र चाहिँ नै विज्ञान हुँदो रहेछ। अब मैले सबभन्दा पहिले त्यो विमान दुर्घटना हुनासाथ यति रनवेको जम्मा 3 किलोमिटर रहेछ, त्योभन्दा 1500 मिटर पर दुर्घटना भएर रहेछ। त्यो सबै फिचर हेरिसकेपछि मैले हाम्रो नेपाली विमान चालक सुदर्शन केसीज्यूबाट इन्टरभ्यू आएको थियो, त्यो मैले राम्रोसँग सुनेँ। भारतीय विमान चालक राजीव प्रताप रुडीको, त्यस्तै विमानस्थलको विमानको विज्ञ स्टिभ, त्यस्तै भारतीय पाइलट राकेश राय, Former air accident investigator Tim Atkinson, former air accident investigator expert Scott Hamilton, Captain Derif, उहाँहरूले भनेको सम्भावना कारण धेरै सुने। उहाँहरू धेरै ठुला गुरु हुनुहुन्छ। उहाँहरूबाट मैले धेरै कुरा जान्ने सुन्ने मौका पाएँ। र यसबाहेक हवाई सुरक्षामा खटेका सुपरभाइजर, प्राविधिक, प्लेनमा 2 घन्टा अघि मात्र यात्रा गर्नुभएका आकाश वस्त्र, एक मात्र बाँच्न सफल विश्वास कुमार रमेश र स्थानीय रिपोर्टरहरूको पनि मैले गहिरो अनुसन्धान गरेँ। अनि फिल्म बनाउने आर्यन अन्सारीज्यूको पनि मैले राम्रोसँग अनुसन्धान गरेँ। त्यसपछि त्यो विमानको वेट जम्मा 1,61,000, त्यो विमानको MTOW अर्थात् म्याक्सिमम टेक ओभर वेट उसको 2,12,000, त्यो विमानमा फ्युल क्यापेसिटी 1,26,500 ओभर, यो सबैको गहन अध्ययन पश्चात म एउटा एकदम नौलो नौलो तथ्यमा पुगेँ। त्यो नौलो तथ्य अनुसार यो विमान चाहिँ नि यही कारणले हुनुपर्छ भन्ने हिसाबमा मलाई एकदम यकिन छु। त्यस विमानमा जति पनि मृतकजनहरू हुनुहुन्छ उहाँहरूप्रति मेरो हार्दिक श्रद्धाञ्जली छ। परिवारजनमा एकदमै सहानुभूति छ। अब परिवारजनहरू त आशा हुन्छ नि, यो मेरो परिवारहरू कसरी बित्नुभयो, के कारण होला, मेरो पहिलो छोराहरू कसरी गयो भने उनीहरूले धेरै चासो छ। त्यो चासोको निराकरण भइरहेको अवस्था छैन। र यसो हेर्दै जाँदाखेरि के हुन्छ भने अब त्यत्रो वैज्ञानिकले नसकेको, त्यत्रो इन्जिनियरहरूले नसकेको यो नातिले के सक्ला भन्ने हुन्छ। कुरा कस्तो हुन्छ भने धेरै प्रधानमन्त्री, प्रेसिडेन्ट अथवा जर्नेल कर्नेलले नसकेको काम एउटा दाउरेले पनि गर्छ। दाउरेले चाहिँ एउटा रुखमा मजासँग चढ्ने काम गर्न सक्छ भने त्यो काम अर्कोले गर्न सक्दैन। जस्तो कुनै 5 वर्षको बच्चाले गर्ने काम ठुलो मान्छेले नगर्न सक्छ, किनभने 5 वर्षको बच्चा त्यो सानो हुन पस्न सक्छ भने ठुलो मान्छे नपस्न पनि सक्छ। त्यो हिसाबले मैले विज्ञानको सबै नियम लगाएर आर्किमिडिजको सिद्धान्त, न्युटनको सिद्धान्त, बोयल्सको ल, जे जति छ मैले जानेसम्मको सबै यसमा चाहिँ प्रयोग गर्दाखेरि यो विमानको दुर्घटनाको मूल कारण चाहिँ नि यही हुनुपर्छ भन्ने मलाई यकिन भयो। त्यो यकिन भएको चिजलाई मैले कसरी पुरा गर्ने त, कसरी देखाउने भनेपछि त्यो गर्नलाई त एउटा प्रयोगात्मक काम हो, प्रयोगात्मक परीक्षण गर्ने काम हो भनेपछि यही एउटा सानो एकाइमा गएर यहाँ त गर्न सकिँदैन। त्यहाँ त इन्जिन चलाउनु पर्ने हुन्छ, इन्जिनको स्पेसिफिकेसन हेर्नुपर्ने हुन्छ, त्यसको चाहिँ RPM भन्छ, रिभोल्युसन पर मिनट हेर्नुपर्ने हुन्छ। अनि क्रमशः त्यो सबै हेरिसकेपछि ल विमान यो कारणले दुर्घटना हो, नभए चाहिँ ल विमान यो इन्जिन चलाएर हेरौँ, ल यसमा भएको चिज यो चिज राखौँ भन्दाखेरि त्यो चाहिँ नि प्रमाणित नहुने अवस्था चाहिँ मैले देखिरहेको छैन। यो चाहिँ संसार सामु मैले यदि यसरी गर्न सकेँ भने एउटा त मेरो नाम पनि रहने भयो। फेरि पैसाको कुरा आउँछ, पैसाको लागि कुनै चिन्ता लिनु परेन। म आफ्नै पैसा राखेर मात्र मलाई चाहिँ नि एउटा त्यहाँ ल तपाईँहरूले परीक्षण गरेर देखाउन त ल भनेर मलाई भन्नुहोस्, म चाहिँ त्यो परीक्षण गरेर संसार सामु चाहिँ नि आफ्नो हिसाब किताब सबै निकालेर ल यही कारणले यो विमान दुर्घटना भएको हो भन्ने म देखाउन म सदा तत्पर छु।
यहाँले गर्न सक्नुहुन्छ।
मैले त्यो परीक्षण गरेर देखाउँदाखेरि पछि चाहिँ नि त्यसको लागि मैले चाहिँ यहाँ त्यो बोइङ कम्पनीको हाम्रो सर म्यामहरू जस्तो president Kelly Ortberg, chief financial officer Brian West, Stephanie Pope उहाँ हुनुहुन्छ executive vice president, Uma Amuluru chief human resource officer, Dana Desi chief information digital officer, Brett Gary chief legal officer, Daria Hostler chief compliance officer, Howard McKenzie chief engineer, Brian Moran chief sustainability officer, doctor Brendan Nelson senior vice president, Steve Parker, Chris Raymond, Don Ruman, Smith, Jenny Soki, उहाँहरू सबैलाई मेरो नमस्कार छ, जय नेपाल छ। कृपया मलाई एउटा मौका दिनुहोला। तपाईँहरूको विमान दुर्घटना भएको मूल कारण यसभित्र लुकेको छ। एउटा विज्ञानले भनेको चिज हो। अब मलाई के लाग्छ भन्दाखेरि हामी जन्मेको दिनमा छैठीमा लेखेको चिज मेटेर मेटिँदैन, अथवा इङ्ग्लिसमा भन्नु पर्यो भने a man born after 6 days which is written on your forehead cannot be erase. अब यस्तै तरिकाले मैले उठा गरेँ भनेपछि अब यो पुरा नहुन्जेल मैले अब यहाँ मैले यस कुरा राखेँ। कुरा राख्दाखेरि यो मान्छेले भनेको कुरा सत्य होला र यस्तो होला र त्यस्तो होला र भन्ने चाहिँ धेरै शङ्का उपशङ्का पनि आउँछ। भोलि यो मैले भनेको कुरा सही सत्य ठहरिएन भने मलाई विभिन्न विभिन्न किसिमको गाली गलोच अनेक कुरा एकै खुस्किएको मान्छेले यस्तोतिर भनेको कुरा पनि आउँछ। तर त्यसमा मेरो कुनै चिन्ता छैन। सबभन्दा ठुलो चिन्ता भनेको सेफ्टी फर्स्ट। सबभन्दा पहिले चाहिँ हामीले जिउ ज्यानको सुरक्षा गर्नु पर्यो। त्यसको लागि त्यो प्लेन त जहाँ पनि खस्न सक्छ।
त्यो उहाँ होस्टेलमा बसेको मान्छेहरूले चाहिँ यहाँनिर प्लेन खस्छ भने के थाहा, विश्वमा साइकलमा चढेर गएको मान्छेलाई पनि प्लेन खसेर चाहिँ ऊ मृत्यु भएको धेरै उदाहरण छ। त्यस उसले मैले एउटा यो पृथ्वीको एउटा नेपालीको नागरिकको हिसाबले यो चाहिँ यत्तिकै राखिराख्नुहुन्न, मैले जाने बुझेसम्मको कुरा यो सबैतिर भन्नुपर्छ भन्ने हिसाबले तपाईँहरू विज्ञ विमान चालक, engineer, mechanics, air traffic investigation bureau, India national transport safety board, America लगायत हवाई सेवामा सधैँ लागि पर्नुभएका सबैमा मेरो धेरै धेरै अभिवादन छ। दुर्घटना भएर अपूर्ण क्षति भएको चिजमा मेरो धेरै सहानुभूति छ। अब मलाई यति बेला के कुरा याद आयो भन्दाखेरि अल्बर्ट आइन्स्टाइनले भनेको कुरा, imagination is more powerful than knowledge, यतिकै भन्नुभयो होइन रहेछ भन्ने चिज मलाई यो याद आयो। अब मैले यतिकै भनेको छैन, हवाईजहाजको प्रकार, क्षमता, रनवेको दूरी, एयरबर्न टाइम एन्ड हाइट, त्यसको स्पेसिफिकेसन्स, मेकानिकल चिजवस्तुको अध्ययन, यो सबै चिज मैले हेरेर बुझेर नै भनिरहेको छु। अनि मैले अझ यो एउटा के थप्न चाहन्छु भने प्रत्येक विमानको ककपिटमा लेखिरहेको हुन्छ, this is serious job, leave your all worries, अथवा यो एकदमै खतरा जब हो, एकदमै सोचिपर्ने जब हो, त्यही भएर सबै त्यो दुःखहरू पछाडि बिसाऊ भने जस्तै मैले यो सबै दुःख पछाडि बिसाएर मात्र विमान कसरी दुर्घटना भएको भनेर एउटै चिजमा फोकस गर्दाखेरि मैले एकदमै नौलो चिज यसभित्र फेला पारेँ। र त्यो नौलो चिज चाहिँ नि मैले त्यही त्यो ठाउँमै गएर इन्जिन भएको ठाउँमा गएर इन्जिन चलाएर चाहिँ नि देखाएपछि त्यो प्रमाणित हुन्छ। त्यसको अर्थ फेरि यो चाहिँ धेरै ठुलो विद्वान, यो धेरै जान्ने मान्छे, त्यो कृपया त्यो नठान्नु होला, यो सबै विज्ञान प्रमाणित नै कुरा हो। त्यसको लागि मैले चाहिँ नि आफ्नै खर्चमा मैले पासपोर्ट पनि मेरो 3-4 महिना अगाडिको कहीँ पनि गएको छैन, त्यो पासपोर्ट लिएर मात्र म चाहिँ नि आफ्नै पैसा खर्च गरेर त्यहाँ देखाएर सिद्ध गर्न म सक्छु भन्ने मलाई त्यस्तो दृढ विश्वास भएर मैले त्यति चाहिँ गर्न सक्छु। म यहाँ त इन्सपेक्टरको त मेरो अहिले म 25 वर्ष जागिर खाएर बसेको मान्छे, जम्मा मेरो 26,000 जति मात्र पेन्सन आउँछ। मेरो त्यो हिसाब गऱ्यो भने $150 अथवा $160 कति होला, त्यति खर्च डलर पाउने मान्छेले $5-6 हजार खर्च गरेर म जान्छु गर्छु भन्ने चिज मलाई चाहिँ त्यो व्यक्तिगत खर्च गरेर म जाने तयार छु, किनभने मलाई त्यति ढुक्क छ।
तपाईँ आफ्नै व्यक्तिगत खर्च गरेर अमेरिका कम्पनीमा
कम्पनीमा मलाई पुर्याइदिनु पऱ्यो, मलाई ल तिम्रो परीक्षण देखाउन त भनेर मलाई चाहिँ एउटा उहाँहरूले मौका दिनु पऱ्यो। त्यो मौका दिनसाथ मैले पहिला त्यो इन्जिन हेर्छु, इन्जिन हेरिसकेपछि एक दिन म रेस्ट बस्छु, त्यसपछि म त्यो इन्जिनमा अब त्यो त्यसमा चाहिँ जेट फ्युल के कति मात्रा छ त्यो म परीक्षण गर्छु। त्यसपछि त्यसको रिभोल्युसन पर मिनट यो मेरो दिमागमा भएको मैले जे जे यहाँ कापीमा ल्याएँ त्यो सबै परीक्षण गरिसकेपछि म यति ढुक्क छु कि यो विमान चाहिँ यही कारणले दुर्घटना भएको हो भन्ने भन्दाखेरि त्यो पुष्टि हुन्छ नै, किनभने त्यो पुष्टि नहुने कुनै विषय म यतिको ढुक्क छु, अब परीक्षण नगरिकन भन्न सकिँदैन।
पुष्टि गर्न सक्नुहुन्छ।
Science is applied use. What is applied science? Applied science is practical use भन्छ। प्र्याक्टिकल युज नभएसम्म त त्यो भन्न सकिँदैन। त्यो हिसाबले मेरो मनमा राखेको कुरा यदि असफलै भए पनि त्यो पैसा गएर केही फरक परेन, मान्छे जान्नु भएन। त्यो हिसाबले चाहिँ त्यो गरै छाड्नलाई
तपाईँले त्यो गर्दैपछि यसले के फरक पार्छ, के मेसेज दिन्छ आउने दुर्घटनाहरू रोक्नका लागि?
आउने दुर्घटनाहरूलाई यसले एभोइड गर्छ, यसले रोक्छ। यसले रोक्ने मात्र होइन कि मैले एउटा सानो त्यसको चाहिँ इक्वेसन पनि बनाएको छु, मेरो आफ्नै इक्वेसन। त्यो इक्वेसन अनुसार राख्दाखेरि थप पछाडि चाहिँ नै यो दुर्घटना हुन, त्यही कारणले चाहिँ दुर्घटना हुने छैन र मानवीय क्षति हुने छैन, त्यही कारणले चाहिँ दुर्घटना हुने छैन भन्ने म ढुक्क छ।
अरू कारण छँदैछ, त्यो कारणले चाहिँ हुँदैन। त्यो कारण चाहिँ आज तपाईँले खुलाउन मिल्दैन।
त्यो कसरी खुलाउने यहाँ तपाईँको मेरो बुझ्नु पऱ्यो नि, जस्तो 1 bar is equal to 14.5 PSI हुन्छ। अब यो चिज त सबै चिज मैले मभन्दा जान्ने सुन्ने मान्छेहरूको अगाडि राख्दाखेरि
त्यो तपाईँले जे कुरा भन्न खोज्नु भएको छ, जे कुरा चाहिँ तपाईँलाई थाहा पाउनु भएको छ अथवा तपाईँको रिसर्चले, तपाईँको अनुसन्धानले देखायो, त्यत्रो बोइङ कम्पनीमा काम गर्नेहरू, इन्जिनियरहरू, पाइलटहरू अथवा यो विश्वव्यापी यत्रा बोइङ चलाउनेहरूले त्यो कुरा थाहा पाएको छैनन् होला तपाईँले?
कति कुरोमा कतिको ध्यान नगइराखेको अवस्था हुन्छ नि। जस्तो तेन्जिङ शेर्पा, उसले त पढा लेखा त छैन नि, ऊ कसरी सगरमाथा चढ्यो? जेले चिज पनि नौलो चिज नौलो तरिकाले हुँदाखेरि त्यसमा नौलो कुरा लुकिराख्ने रहेछ कि। त्यो नौलो कुरो चाहिँ नि मैले खोल्न पाउँदाखेरि कमसेकम मेरो देशको गौरवको कुरा त हुने नै भयो।
यो देशको गर्वको कुरा पनि हुन्थ्यो यो।
एउटा चिज चाहिँ नि म मानव भएर जन्मेपछि यो पृथ्वीको लागि एउटा सानो चाहिँ कन्ट्रिब्युसन, एउटा के भन्ने, ए यस्तो त गरेर गयो। मलाई त यस्तो लाग्छ कि छैठीमा मलाई यही कुरा लेख र तिमी चाहिँ पहिला पृथ्वीमा झर, त्यसपछि यति कुरा गर भनेर लेखेर आएको हो कि जस्तो मलाई कता कता त्यस्तो लाग्यो। किनभने यत्रो मान्छेहरू राखिपाउँदा अनेक चिज भइरहेछ, र पनि चाहिँ मेरो क्यालकुलेसनमा एउटा ठ्याक्क मिलेछ, उता मिलिरहेको अवस्था छैन। जागिसकेपछि म चुप लगाएर बस्न नसकिने। चुप लगाएर बस्न नसक्दाखेरि विमान दुर्घटना भएपछि मैले यो सबै किताबहरू पल्टाएँ। यहाँ सबै किताबहरू मैले मेकानिकल रिसर्चको सबै किताबहरू पल्टाएँ। मैले एउटा कुनै फालेको छैन, सबै पुरानो छन्, आफूले पढेका सबै पुरानो छन्, सबै छन्।
आफूले पढेका?
यहाँ मैले सबै राखिरहेको छु। जस्तो यो यसमा आउँछ एउटा रेल 20,000 किलोग्रामको छ र यो चाहिँ 60 किलोमिटर पर आवरमा पुर्याउनलाई यसले कति शक्ति चाहिन्छ भन्ने चिज चाहिँ त्यो हिसाब निकाल्न सकिँदो रहेछ। यो अब एकदम पुरानो भइसकेको छ। यो ट्रेड टेक्नोलोजीमा यो हरेक किसिमको चाहिँ त्यो रेसियोहरू निकाल्न मिल्छ। यो मैले चाहिँ यहाँ सबै चिज चाहिँ यो परीक्षण गरेको छु। यो हाइड्रोलिक छ, बेसिक हाइड्रोलिकमा पनि धेरै धेरै चिज छ। कति पावर दिँदाखेरि कति मेकानिकल एडभान्टेज हुन्छ, अनि मिसिन कुन तरिकाले चलाउँदाखेरि ठिक हुन्छ, अनि कहाँ कहाँनिर फल्टी हुन्छ भन्ने चिज यो सबै यता देखाउँछ। एउटा हाइड्रोलिक सिस्टम भन्ने हुन्छ, यसमा के कति यो सबै यो यहाँ सबै चिज भन्न सकिँदैन होइन, जे होस् यो सबै विज्ञान प्रमाणित चिज हो। यसभित्रको पनि त्यहाँ फल्टी हुनसक्छ। जुन यो टेक्निकल ड्रइङ हुन्छ, यो सबै यो विमानभित्र सबै यो परीक्षण गर्नुभन्दा अगाडि लेख्नुपर्ने गर्नुपर्ने काम कुराहरू हुन्।
तपाईँले यो सबै पढेर आउनुभएको होइन?
यो पढेर गरेर सबै परीक्षण आएको यो सबभन्दा कुरा यो प्राविधिकहरूले चाहिँ यो धेरै धेरै लामो लामो कुरा गर्नु सट्टा परीक्षण गरेर देखाउन सके सबभन्दा ठुलो कुरो, त्यो सबभन्दा ठुलो सफलता। लामो कुरा गरेर गर्दाखेरि पनि अब यस्तो इजकल के भनेपछि के हो के हो।
यो कसले एरोनोटिकल इन्जिनियरको फिल्ड हो कि मेकानिकल इन्जिनियरको फिल्ड हो यो?
यो जनरल मेकानिक्स भन्ने यस्तो फिल्ड हो कि त्यसमा चाहिँ नै इलेक्ट्रिक पनि हुन्छ, सिभिल इन्जिनियरको पनि काम हुन्छ, मेकानिकल प्रपर्टिजको पनि हुन्छ, टेक्निकल ड्रइङ पनि हुनुपर्छ। त्यो धेरै चिजको समूह मिलाएर गरेको यो एउटा यस्तो जनरल मेकानिक्स फिल्ड भएको हिसाबले चाहिँ नै त्यसमा अब केमिस्ट्री, फिजिक्स, अरू जे जति विषय सबैको मिसमास हो। अब हेर्दाखेरि त्यो जनरल मेकानिक्सले केही नजानेको यिनीहरूको के काम छ भन्ने हुन्छ, तर खास ठाउँमा चाहिँ नै यस्तै मान्छेको जनरल मेकानिक्सकै त्यहाँ एकदमै भूमिका रहिरहेको चाहिँ त्यो देखिँदैन। त्यो चाहिँ अनहिडन चाहिँ पावर रहेछ कि त्यो जनरल मेकानिक्स भनेको।
तपाईँले चाहिँ यो जसरी दुर्घटना भयो नि, यसको चाहिँ कसरी भयो होला, के भयो होला, म रिसर्च गर्छु यसको भन्ने कुरा चाहिँ कहाँबाट आयो तपाईँलाई, कसरी आयो?
यस्तो हो, मैले धेरै यो कुरा सुन्दै गरेँ, बुझ्दै गरेँ, कसैले कोहीले त्यत्रो विद्वान मान्छेहरूले चाहिँ एउटा यस्तो किसिमको क्यालकुलेसन चाहिँ निकाल्ला कि मलाई चित्त बुझेकै छैन।
तपाईँलाई चित्त बुझिरहेको थिएन अरूले भन्नु?
उहाँहरूको चाहिँ उहाँहरू धेरै ठुलो विद्वान हुनुहुन्छ। अब बिर्सिनलाई त जस्तै महादेवले त बिर्सिन सक्छ, भगवान्ले त बिर्सिन सक्छ भनेपछि उहाँहरू धेरै विद्वान मान्छेहरूबाट पनि कुनै न कुनै कुरा त्यहाँ छुट भइरहेछ। यो नौलो तरिकाले विमान दुर्घटना यसमा नौलो कुरा लुकेको छ।
आजसम्म कैयौँ विमान दुर्घटना भए, त्यतातिर तपाईँले किन रिसर्च गर्नु भएन?
यस्तो हो, अरूतिर दुर्घटना भन्दाखेरि अरूतिर यस्तो नौलो तरिकाले दुर्घटना भइरहेको छैन।
यहाँ नौलो के छ यहाँनिर?
यो नौलो भनेको चाहिँ जम्मा 39 सेकेन्डमा दुर्घटना भएको छ, जम्मा 39 सेकेन्ड। यहाँ भन्दाखेरि यहाँ त छैन नि, परीक्षण गर्ने चिज छैन। जस्तो मैले यहाँ हवाईजहाज पनि ल्याएको छु मैले अहिले, यो हवाईजहाज होइन, यो चाहिँ नि जुन अब यो उनीहरूको आरएटी भन्छ, ram air turbine, ram air turbine यो अन्तिममा निस्किने हो। यो क्रुज आयल स्पिड लिँदाखेरि अनि बिस्तारै यो चाहिँ क्लाइम्ब गर्नु, यो कुनै दुइटै इन्जिन अफ भइसकेपछि अब उपाय केही नलाउँदाखेरि ऊ चाहिँ क्लाइम्ब गर्ने होइन, माथि चढ्न सक्ने होइन कि ओह्रालो मात्र लान्दा लान्दै लान्दा लान्दै लान्दै ग्लाइडको लागि मात्र मद्दत गर्नुको लागि मात्र यो राख्ने एउटा सानो के एकदम इमर्जेन्सी संयन्त्र हो। अब यो संयन्त्रले त्यहाँ चाहिँ काम गरेको अवस्था किन छैन, उसले कुनै स्पिड लिन सकेको छैन। स्पिड लिन नसकेपछि ऊ चाहिँ त्यो प्लेन चाहिँ झऱ्यो। त्यो जुन झरेको चिजमा मुख्य कुरा मैले भन्नै पर्दाखेरि मलाई एकपल्ट परीक्षण गर्न देऊ ल, परीक्षण गर्न दिनु, म जहाँ भन्यो त्यहाँ जान, त्यो बोइङ कम्पनीमा जान तयार छु, आफ्नै पैसा खर्च गरेर तयार छु म, मलाई चाहिँ नै मात्र त्यहाँ पुऱ्याइदिनुहोस्।
आफ्नै पैसा खर्च गरेर।
त्यसमा कुनै किसिमको त्यो पैसा भनेको चाहिँ त्यति पैसा सक्यो भन्नेमा म चाहिँ गरिब हुने होइन, मैले खान नपाउने होइन, मैले पुग्छ। र यदि यो चाहिँ मेरो हो नै भने मलाई जिद्दी, मेरो मनले जिद्दी गर्यो, मलाई सिकाएको विज्ञानले जिद्दी गर्यो र म त्यो त गरेर देखाउन म चाहिँ एकदम लालायत छु।
अरू केही छ तपाईँले भन्नुपर्ने? म आफै यहाँ खलत खुलुत भइसकेँ तपाईँको कुराले। अब सुन्ने मान्छेहरू हाँस्छन् एकछिन त, मजाक त गर्छन् नि।
होइन, यस चिजमा हामीले के गर्नु पर्यो भन्दाखेरि ल गरौँ न त एकपल्ट परीक्षण, ल त्यस्तै मान्छेले भनेको चिज पनि एकपल्ट हो होइन जाँचौँ न त, जाँच्नले पठाइदिउँ न त,
कोही तयार छ
पठाउँछु म आफै पैसाले जान्छु र त्यो चाहिँ म त्यो गर्न पाइयोस्, म क्लेरिफाई गरेर म आफू चाहिँ क्लेरिफाई हुन पाएँ नि त घटीमा पनि।
गर्न पाइयोस्?
किन
यदि भएन भने, तपाईँले भनेको कुरा पुष्टि भएन भने जुवा खेल्ने
भएन भने जुवाको कुरा होइन, यो हुन्छ नै मेरो हिसाबमा। मलाई त यतिसम्म विश्वास छ कि हाइड्रोजन 2 भाग र अक्सिजन 1 भाग र पानी हुन्छ भनेर मलाई त्यतिसम्म पनि मलाई यसमा चाहिँ त्यति म ढुक्क छु।
भनेपछि यसले त तपाईँले विश्वचकित पारिदिनुहुन्छ नि त तपाईँले त फेरि, किनभने तपाईँ त्यो बोइङ कम्पनीको पनि होइन, तपाईँ प्लेन उडाउने चलाउने बनाउने कम्पनीको मान्छे पनि होइन, होइन?
विश्वचकित कि
तपाईँ त एउटा प्रहरी निरीक्षकबाट रिटायर भएको जनरल मेकानिक्स पढ्यो।
त्यो केली वेरकर भन्ने बोइङ कम्पनीको चेयरम्यान, उहाँले पढ्नुभएको विषय पनि general mechanics in diploma in engineering, diploma in engineering in general mechanics, उहाँको विषय पनि यही हो वास्तवमा। उहाँको विषय र मेरो विषय त्यो मिलेछ। उहाँले धेरै एडभान्स तरिकाले पढ्नुभयो होला, मैले एडभान्स तरिकाले पढ्न पाएन, तर विषय चाहिँ एउटै हो।
भनेपछि तपाईँ
म आफ्नो चाहिँ नि जुन मेरो कौतूहलता भएको चिज त्यो म मेट्न चाहन्छु, र कि म सफल हुनेमा एकदमै ढुक्कै छु र असफल भएछ भने पनि मलाई कुनै किसिमको त्यसमा चाहिँ फिक्री हुने छैन।
मलाई त्यहाँ जाने वातावरण मिलाइदियो,
मलाई त्यहाँसम्म पुग्ने वातावरण मिल्यो भने म चाहिँ जति बेला पनि म तयार छु।
वातावरण मिलाइदियो। अरू केही छ तपाईँले अन्तिममा भन्नुपर्ने?
ठुलो कुरा भनेको सबभन्दा सेफ्टी फर्स्ट हो। त्यसको लागि हामीले कुनै पनि काम गर्दाखेरि पहिला सुरक्षाको चेतावनी के के छ त्यसले चाहिँ हामीले चिन्तन मनन गर्नुपर्छ। आफ्नो जीवनै छैन भने त पैसा भएर त केही हुँदैन नि। कमसेकम मैले यो चिजलाई प्रमाणित गर्न सक्यो भने भोलि यस्तै किसिमको दुर्घटनाबाट अरू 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 कसैको मृत्यु हुन पाएन, समय श्रमको क्षति हुन पाएन, विमानहरूको क्षति हुन पाएन। अनि त्यो विमानको मैले अघि पनि दोहोऱ्याएँ, विमान दुर्घटना हुनु भनेको विमानको यात्रीको मात्र दुर्घटना हुनुहुन्न, जमिनमा बस्नेहरूको पनि दुर्घटना हुन्छ, जो कोहीको टाउकोमा पनि बस्न सकिन्छ। यस्तो सब हो।
जमिनमा बस्नेहरू मरे त माथिबाट झरेर।
त्यस उसले चाहिँ एकदमै सेन्सिबल हिसाब भएको हिसाबले चाहिँ हामीले आफ्नो सुरक्षाको एकदमै आफ्नो र आफ्नो वरिपरिको सुरक्षाको एकदम ख्याल गर्नुपर्छ भन्ने लागेर मैले यतिसम्म भन्ने आँट गरेँ। त्यो परीक्षण भइसकेपछि मात्र तपाईँहरूले जे भन्नुपर्ने हो त्यसपछि मात्र भन्नुहोला। अहिले नै तपाईँहरूले यो मान्छे यस्तो त्यस्तो भनेर चाहिँ कुनै किसिमको निर्णय नलिनुहोला, किनभने मैले कसैको कुनै बिगारेको छैन। म चाहिँ नि संसारको सबै मान्छेहरूको, विमान चालकहरूको, विमानमा बस्नेहरूको समेत राम्रो सुरक्षा होस् भनेर असल मनसायले यो कुरा मैले भनिरहेको छु। त्यो पनि विज्ञान प्रमाणित भएर मात्र, म त्यत्तिकै हावामा चाहिँ भनिरहेको छैन।
I explored the idea that a software glitch caused the Boeing dual engine failure on Air India Flight 171. Now that theory is going mainstream. So former Inspector General of the DOT, Mary Schiavo, also believes that this could be a possibility. We have some more paperwork, new airworthiness directives that we didn't find in the last video. So we're going to put all that together and see where we're at the current situation.
हस्, यति हो। अरू केही छ भने भन्नुहोस् है, यहाँलाई अझै समय छ,
अब यो हो, विज्ञानबाट प्रमाणित गर्ने चिजलाई त्यो धेरै भाषण गरेर धेरै गरेर हुने छैन।
बोलेर हुँदैन।
त्यो एकपल्ट स्विच दबायो, बत्ती बल्यो, सक्यो। अब फेरि त्यसमा दोहोरो कुरा गरिराख्नु आवश्यक देखिँदैन।
हस्, अब हामी के चाहन्छौँ भने चुरोकुरो मिडिया मेरो व्यक्तिगत तर्फबाट जनरल मेकानिक्स एवं पूर्व प्रहरी निरीक्षक ओमप्रकाश शाक्य त्यो सम्बन्धित ठाउँमा गएर त्यो पुष्टि गरेर यहाँले भनेको कुरा सत्य साबित होस् र देशले पनि त्यो गौरव गर्ने ठाउँमा यहाँ पुग्न सक्नुहोस्। चाहे सरकारले मिलाएर हुन्छ, चाहे सम्बन्धित पक्षले मिलाएर हुन्छ, चाहे सरकारवाला पक्षको ध्यानाकर्षण भएर हुन्छ, यहाँले त्यो काम गरेर देखाइदिनुहोस्। नेपालको, नेपालीको, सारा मानव जातिको यो गर्वको कुरा हुनेछ। यहाँले जुन रिसर्च गर्नुभएको छ, जुन अध्ययन अनुसन्धान गर्नुभएको छ, यसका लागि यहाँलाई बधाई छ र यहाँ त्यहाँसम्म पुग्नुहोस्, अग्रिम शुभकामना पनि छ मेरो।
ल, अर्को कुरा थप्नु पर्दाखेरि म त्यहाँ गएर मलाई यतिसम्म विश्वास छ कि तपाईँहरूलाई निराश हुने छैन, किनभने म आफू त्यत्रो खर्च गर्दा चाहिँ म निराश भएको छैन भने तपाईँहरू निराश हुनुपर्ने आवश्यक छैन।
धन्यवाद।
यो कुरा चाहिँ नि यो सफल भएरै छाड्छ भन्ने चिजमा म त्यतिसम्म मलाई कन्फिडेन्स भएर मैले चाहिँ
यहाँलाई निद्रा पनि छैन होला होइन? म कति बेला त्यहाँ जान पाऊँ, यो गर्न पाऊँ भन्ने लाग्छ होला।
मैले भोलि चाहिँ नि यो असफल भयो भने म त्यसमा अनभिज्ञ छैन, यो मान्छे यस्तो हो त्यस्तो हो, यता त्यता अनेक कुरा आउँछ, म माथि अनेक किसिमको गाली गलौज आउँछ, अनेक किसिमको आउँछ भने मलाई एकदम हेक्का राखेर मेरो आफ्नो कसरी भाइरल हुन्छ, मैले परीक्षण गरिसकेपछि पो अनि यो प्रमाणित हुन्छ त यो मान्छे यस्तो त्यस्तो भनेर।
तपाईँ भाइरल हुनलाई गरे त होइन नि,
मलाई त्यहाँसम्म पुग्ने वातावरण चाहिँ मलाई हुनु पर्यो। धन्यवाद।
त्यति हो यहाँको अपेक्षा।
नमस्कार, जय नेपाल।
हस्, यो महत्त्वपूर्ण र अत्यन्तै फरक खालको संवाद, संवेदनशील विषयमा यहाँले जसरी अध्ययन गर्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँसम्म आइदिनु भयो, आफ्नो कुरा राखिदिनु भयो, बहुत बहुत धन्यवाद।
धन्यवाद, जय नेपाल, नमस्कार।